रवि लामिछाने हुनुहुन्छ नि, बरु म उहाँलाई चाहिँ सल्युट गर्छु।
हजुर
जे उहाँले बोल्नु भएको छ त्यो पुर्याउनु भएको छ। उहाँले प्रदेश खारेजीको कुरा गर्नुभएको छ होइन, सङ्घीयताको विरुद्धमा हुनुहुन्छ। बरु उहाँले चाहिँ प्रदेश सभामा कुनै पनि क्यान्डिडेट उठाउनु भएन क्या। हो, त्यस्तो हुनु पऱ्यो क्या नेता भनेको चाहिँ। हाम्रा नयाँ नेतागणहरूलाई चाहिँ म शुभकामना भन्न चाहन्छु।
हजुर
भोलिको दिनमा यी पुराना नेताहरूबाट सत्ता खोसेर होइन तपाईँहरूले देशको नेतृत्व गर्नुपर्छ। तपाईँहरूको साथमा लाक्पा तामाङ छ।
हजुर
तपाईँहरूको कार्यकर्ता भएर झोले भन्छ नि एउटा त्यो हेपा शब्द, तपाईँहरूको लागि चाहिँ फेरि म झोले भएर पनि हिँड्न तयार छु कि।
हजुर।
मेरो बाउआमाको चाहिँ 5 स्टार होटलमा लगेर चाहिँ खाना खुवाउने हैसियत छैन, अनि जबरजस्ती जिद्दी गरेर रोडमा गएर लडीबडी खेलेर हुन्छ भनेको हुँदैन नि। राजा ल्याउनै नचाहने पार्टी भनेको चाहिँ खास राप्रपा हो। अनि त्यहाँभित्रका राजेन्द्र लिङ्देन, कमल थापाहरू जस्तो हो।
ए
किन थाहा छ? उहाँहरूको त यो एउटा एजेन्डा मात्र हो, जुन एजेन्डा बेचेर आज जनताको भोट कलेक्सन गरेर आफू सांसद मन्त्री बनेका छन्। अनि भोलि राजा आइहाल्यो भने त एजेन्डा नै सिद्धियो नि त। अनि के एजेन्डा लिएर जनतामा जाने त होइन? राप्रपा नेपाल बनाउनुमा मेरो पनि केही हात छ के। अनि त्यहाँभित्रका नेताहरूको एक एक चरित्र मलाई थाहा छ। बहुरूपिया भन्छु म त, मिडियाको अगाडि आएर एउटा बोल्ने होइन, जनताको सेन्टिमेन्ट क्याच गर्ने, भित्र यिनीहरूको अर्कै रूप छ। भ्रष्टाचार विरोधी अभियानमा चाहिँ उहाँको चासो र चिन्ता हुन्छ, किनभने अधिकांश देशका भ्रष्टाचारीहरूसँग यही राजेन्द्र लिङ्देन भन्ने मान्छे मिलेको छ।
ए
मसँग प्रमाण छ के। जनतालाई पानी मात्र खुवाएर, गिटी मात्र कुटेर, वृक्षारोपण मात्र गरेर नेता बन्ने भए त सबैजनालाई त्यही गर्थ्यो होला नि त।
नेताले त नीति नियम बनाउनु पर्यो होइन?
नीति बनाउने हो होइन, त्यो एकदमै राम्रो काम। फेरि म त यो काम म त हजारौँ पटक उहाँलाई त सल्युट गर्छु।
हजुर।
तपाईँ जापान घुमेर आउनुभयो, जापान त मैले नक्सामा मात्र देखेको छु, युट्युबमा मात्र हेरेको छु होइन, अहिलेसम्म अन्तर्राष्ट्रिय प्लेनै चढेको छुइनँ।
नमस्ते, दृष्टिकोणमा स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राप्रपा नेपालका पूर्व नेता, यतिखेर उहाँ भ्रष्टाचार विरोधी अभियन्ता र आफूलाई एउटा स्वतन्त्र नागरिकको रूपमा चिनाउनुहुन्छ। उहाँ हुनुहुन्छ लाक्पा तामाङ। उहाँसँग आज हामी देशका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्नेछौँ र देशमा भइरहेका पछिल्ला घटनाक्रमको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लाक्पा सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
लामो समयसम्म एउटा युवा अवस्थादेखि लामो समयसम्म राप्रपामा आबद्ध भएर काम गर्नुभयो। हजुरले अचानक राप्रपा नेपाल छोड्नुभयो नि, के कारणले छोड्नुभयो?
कारणहरू धेरै थिए, तीमध्ये चाहिँ सबैभन्दा सुरुमा विचार भनेको परिवर्तनशील हुनुपर्छ। हामी जस्ता युवाहरूले नयाँ नयाँ विचार दिएर अगाडि बढ्नुपर्छ। सङ्कुचित सोच होइन, पुरातनवादी एजेन्डा नीतिले त देश चल्दैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति एजेन्डा, विचार, सिद्धान्त, नीति, कार्यक्रम नमिलेर पनि मैले राप्रपा परित्याग गरेको
हजुर, त्यसकारण राप्रपामा पुरातनवादी सोच हाबी छ र नयाँ गरौँ भन्ने उत्साह केही पनि छैन त्यो पार्टीमा।
छैन। अझै पनि त्यही हाबी छ।
नयाँहरूलाई त्यो पार्टीले कसरी हेर्ने गर्थ्यो?
नयाँहरूलाई त प्रयोग गर्ने हो, आन्दोलनको बेला प्रयोग गर्ने हो होइन, त्यस्तै चुनावको बेला प्रयोग गर्ने हो। बाँकी त अब पुरानाहरूले नै ठाउँ ओगट्ने हो, सांसद बन्ने हो, मन्त्री बन्ने हो, त्यही छ, अझै पनि त्यही छ।
हजुर, अब हजुरले एउटा युवा अवस्थादेखि आफ्ना जिन्दगीका स्वर्णिम समयहरू राजनीतिलाई दिनुभयो, कुनै राजनीतिक पार्टीलाई दिनुभयो। हुन त भन्ने गरिन्छ सबै राजनीतिक पार्टीहरू उस्तै उस्तै नै हुन् होइन? यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै हजुर लाग्नुको चाहिँ कारण के थियो त्यतिखेर, जतिखेर तपाईँ युवा हुनुहुन्थ्यो, यो पार्टीमा लाग्दा केही राम्रो गर्न सक्छु भनेर लाग्नु भएको थियो होला? के कुराले सुरुमा हजुरलाई यो कुरा राप्रपामा आकर्षित गरेको थियो र पछि के के कुराहरू चाहिँ मिलेनन्, अलिक विस्तृत रूपमा भनिदिनु न।
अब विशेष गरी राप्रपा भन्दाखेरि पनि हाम्रो जिल्लाको नेता भनेको त स्वर्गीय सूर्यबहादुर थापा हुनुहुन्थ्यो, जो 5 पटक प्रधानमन्त्री भयो होइन। मलाई पार्टीसँग मतलब थिएन त्यतिखेर, व्यक्तिसँग मतलब थियो कि।
हजुर,
सूर्यबहादुर थापा भन्नु बित्तिकै धनकुटाले चाहिँ एउटा चाहिँ पिता भनौँ न, एउटा भगवान् सरह मान्थ्यो धनकुटेली जनताले कुनै समय।
उहाँको छवि पनि त राम्रो थियो।
छवि राम्रो थियो, धनकुटाको लागि धेरै गर्नुभएको छ होइन। म चाहिँ खास गरी सूर्यबहादुर थापाको पछाडि लागेको मान्छे कि
ए, भनेपछि पार्टी भन्दा पनि हजुरले एउटा व्यक्तिलाई फलो गरेर यो पार्टीमा लाग्नुभयो।
हो। व्यक्तिको विचार, सिद्धान्त, नीति होइन, उहाँको कार्यशैली, उहाँको अनुशासन जुन किसिमको छ नि, जुन मान्छेलाई अथवा जनतालाई गर्ने व्यवहार, त्यो सब थोक मन पराएर म खास गरी सूर्यबहादुर थापाको पछाडि कुदेको।
हजुर हजुर
त्यतिखेर मलाई राजनीति भनेको थाहा थिएन, भर्खर सानै उमेरमा होइन, 24देखि म लगभग सक्रिय राजनीतिमा होमिएँ।
हजुर
अनि यति यति लाग्दा लाग्दै अब पछि यो राप्रपातिरै त्यत्तिकै सक्रिय हुन पुगेँ म।
हजुर हजुर हजुर। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँले जिन्दगीको एक दशक दिनुभयो होइन, के पाउनुभयो, के गुमाउनु भयो?
पाउने कुराहरू मैले शिक्षा पाएँ, राजनीतिक ज्ञान पाएँ, राजनीतिक चेतना पाएँ।
त्यहाँभित्र राम्रा राम्रा साथीहरू पनि हुनुहुन्छ, साथीहरू बनाउने मौका पाएँ। गुमाउने कुरा भनेको मैले खासै त्यति केही कुरा गुमाए जस्तो त लाग्दैन, तर जिन्दगीको 10 वर्ष चाहिँ गुमाए जस्तो लाग्छ घरिघरि चाहिँ।
जस जिन्दगीको 10 वर्ष त एक दशकै गुमाइयो नि त।
हो नि है।
केही गर्ने बेलामा, पढ्ने बेलामा होइन, आफ्नो जिन्दगी बनाउने बेलामा त पार्टीलाई समय दिनुभयो होइन।
हजुर,
जस्तो अब यो राप्रपाको मुख्य एजेन्डा चाहिँ अब अहिले पनि राप्रपा नेपालको होस् अथवा यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी जो अहिले राजेन्द्र लिङ्देनज्यूले हाँकिरहनु भएको छ, राजा ल्याउने नै उहाँहरूको अन्तिम विकल्प अथवा उहाँहरूको एउटा आइडियोलोजी नै यो हो र यसै आइडियोलोजीको जगमा यी दुईटा पार्टीहरू हिँडिराखेका छन् होइन। कमल थापाले राजा ल्याउने कि राजेन्द्र लिङ्देनले ल्याउने कि अहिले यहाँ केशरबहादुर विष्टले राजा ल्याउने कि यहाँ दुर्गा प्रसाईले राजा ल्याउने कि, यो राजा ल्याउन चाहिँ धेरैतिर अब सानो सानो टिमहरू हुन त हजुरले अब त्यो पार्टी छोडिसक्नुभयो, तथापि 10 वर्ष त्यहाँ बसेर काम गर्दाको अनुभवमा यो राजा साँच्चै राप्रपाले ल्याउन चाहन्छ?
यहाँ मैले आज सत्य कुरा बोल्नै पर्छ। राजा ल्याउनै नचाहने पार्टी भनेको चाहिँ खास राप्रपा हो। अनि त्यहाँभित्रका राजेन्द्र लिङ्देन, कमल थापाहरू जस्तो हो। किन थाहा छ? उहाँहरूको त यो एउटा एजेन्डा मात्र हो, जुन एजेन्डा बेचेर आज जनताको भोट कलेक्सन गरेर आफू सांसद मन्त्री बनेका छन्। अनि भोलि राजा आइहाल्यो भने त एजेन्डा नै सिद्धियो नि त। अनि के एजेन्डा लिएर जनतामा जाने त? हो, यहीँभित्र छ षड्यन्त्रकारीहरू चाहिँ।
ए भनेपछि कमल थापा र राजेन्द्र लिङ्देन नै राजा देशमा नआओस् भन्ने चाहन्छन्, उनीहरू राजावादी होइनन्।
नआओस् भन्ने पक्षमा छ। घरिघरि हेर्नुहोस्, हुँदै होइन नि, नक्कली राजावादी हो। 6-6 महिनामा एजेन्डा परिवर्तन गरिरहेको हुन्छ कमल थापाले। 2075 सालमा मेरो नेतृत्वमा राप्रपा नेपाल गठन भएको हो। म त्यो पार्टीको अध्यक्ष हो जुन अहिले कमल थापाले नेतृत्व गरिरहेको छ।
हजुर
त्यतिखेर राजाको एजेन्डा बरु मैले बोकेको थिएँ कि। पछि जब मैले नेतृत्व सुम्पिने बेलामा अन्तिम अवस्थासम्म पनि मैले कमल थापालाई के भनेको थिएँ भने, हेर्नुहोस् राजाको एजेन्डा परिवर्तन गर्नु हुँदैन होइन भन्दाखेरि राजाको एजेन्डा काम छैन भाइ, देशमा गणतन्त्र आइसकेको छ, गणतन्त्र हाम्रो पार्टीको एजेन्डा हुनेछ भनेर उहाँले नै मलाई कन्भिन्स गरेर पार्टीको एजेन्डा राज संस्थाबाट गणतन्त्रमा उहाँले परिवर्तन गर्नुभयो क्या।
हजुर। ए
अनि त्यस पछाडि हामी गणतन्त्रको पक्षधर भएर केही समयमा उहाँको उपाध्यक्ष भएर पनि काम गरेँ कमल थापाको।
हजुर हजुर।
त्यसको 6 महिना पछाडि फेरि राजा भन्दै कुद्नु थाल्नुभयो।
हो, एकचोटि त उहाँले त यो राजाको एजेन्डा त त्यागिसक्नु भएको थियो। अब कस्तो देखियो भन्दाखेरि अब राप्रपाका नेताहरू चाहिँ सडकमा अलिकति बढी भटभटे राजतन्त्रको पक्षमा कुद्यो भने विचार त्यतै लाने, अनि अलिकति राजतन्त्रको पक्षमा माहौल कमजोर भयो भने गणतन्त्रको चाहिँ के भन्छ नाउतिर पाइला टेक्ने जस्तो पो देखियो त, यो सत्य हो?
होइन, उहाँहरूलाई एजेन्डासँग मतलबै छैन नि, उहाँहरूलाई त मात्र कुर्सीसँग मतलब छ, कुर्सीसँग
ए आफ्नो कुर्सी टिकाउनको लागि चाहिँ जस्तो देशमा राजा चाहने व्यक्तिहरू पनि छन् नि त, साँच्चै यो देशमा राजा आऊ देश बचाऊ भन्ने खालका निस्वार्थ रूपले राजाको पछि लागेका नागरिकहरू धेरै छन्। तिनै नागरिकको सेन्टिमेन्टमाथि टेकेर उहाँहरूले त्यो एजेन्डा बोकेर जनताको अभिमत चाहिँ हासिल गरेर कुर्सी मात्रै जोगाउने दाउमा हुनुहुन्छ त उहाँहरू।
हो हो, त्यही हो त। राजालाई सच्चा मनले माया गर्ने नागरिकहरू होइन, कार्यकर्ता साथीहरू पनि धेरै हुनुहुन्छ, राप्रपाभित्र पनि हुनुहुन्छ।
हजुर
मैले सिङ्गो पार्टी गलत भन्न खोजेको होइन, तर त्यहाँ भित्रका केही व्यक्तिहरू जुन मैले नाम लिएँ नि, यिनीहरू त फटाइ हो, फटाइ हो।
हजुर, फटै हो।
10 वर्ष मैले सङ्घर्ष गरेको छु होइन यो पार्टीभित्र होइन। राप्रपा नेपाल बनाउनुमा मेरो पनि केही हात छ के। अनि त्यहाँभित्रका नेताहरूको एक एक चरित्र मलाई थाहा छ। बहुरूपिया भन्छु म त, मिडियाको अगाडि आएर एउटा बोल्ने होइन, जनताको सेन्टिमेन्ट क्याच गर्ने, भित्र यिनीहरूको अर्कै रूप छ।
ए
त्यो रूप चाहिँ जनताले थाहा पाउनु जरुरी छ। अनि यदि मेरो यो आवाज अहिले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनौँ न पूर्व राजा, उहाँले सुनिराख्नु भएको छ भने तपाईँको विरोधी, तपाईँलाई आउन नदिने तत्त्व सबैभन्दा ठुलो हो छ भने त यो राजेन्द्र लिङ्देन र कमल थापै हो। यिनीहरू भइन्जेलसम्म आउनेवाला छैन राजा,
ए भनेपछि आजको दिनमा राजेन्द्र लिङ्देन र कमल थापा चाहिँ राजाको सबैभन्दा ठुलो विरोधी
विरोधी हो, बाहिर देखावटी रूपमा मात्र राजावादी हो।
भनेपछि त उहाँहरूको एजेन्डा पनि त त्यही अरू नेताहरू जस्तै कुर्सी समात्ने, देश लुट्ने, आफ्नो स्वार्थ पुरा गर्ने त्यति मात्रै देख्यो होइन हजुरको भनाइअनुसार।
अनि गरेको चाहिँ के छ त? राजेन्द्र लिङ्देन पनि मन्त्री बनेकै छ त, कमल थापा 9 चोटि बनेको छ त।
उहाँले त राजेन्द्र लिङ्देनले त भ्रष्टाचार गर्नु, आमाको खुन खानु सरह हो भनेपछि त जनताहरू त पछि लाग्छन् त उहाँको।
अनि त्यो त एउटा फिल्मी डायलग जस्तै हो नि। 2072 सालतिर राजेन्द्र लिङ्देन राप्रपा नेपालको महामन्त्री थियो, म धनकुटा जिल्ला उपाध्यक्ष थिएँ।
ए हजुर
धनकुटा जिल्लामा मैले यस्तै किसिमको चाहिँ सामाजिक अभियानहरू सञ्चालन गरिरहेको थिएँ, भ्रष्टाचार विरोधी अभियानहरू। त्यतिखेर राजेन्द्र लिङ्देनले खुद मलाई फोन गरेर, अहिले मसँग त्यस्तो तथ्य प्रमाण छैन, तर एउटा धर्मको आधारमा भनौँ न, म भगवान् बुद्धको कसम खाएर भन्छु, राजेन्द्र लिङ्देनले मलाई फोन गरेर, भाइ त्यो अभियान तुरुन्त बन्द गर, त्यहाँनिर हाम्रो मान्छे पनि पक्राउ पर्न सक्छ भनेर खुद राजेन्द्र लिङ्देनले मलाई भनेको छ के।
हजुर उहाँले आफै भन्नुभयो। भनेपछि तपाईँहरूका सामान्य गतिविधिहरूमा पनि उहाँहरूको चासो र चिन्ता हुने रहेछ होइन?
उहाँले भन्नुभएको छ त मलाई। सामान्य गतिविधि भन्दा नि यस्तो भ्रष्टाचार विरोधी अभियानमा चाहिँ उहाँको चासो र चिन्ता हुन्छ, किनभने अधिकांश देशका भ्रष्टाचारीहरूसँग यही राजेन्द्र लिङ्देन भन्ने मान्छे मिलेको छ, मसँग प्रमाण छ क्या।
ए भनेपछि यो भ्रष्टाचार गर्नु, आमाको रगत खानु भन्ने कुरा त फेरि यो त एकदमै हावा जस्तो सुनिन्छ त।
त्यो त हावा उसैले खान्छ होला नि आमाको रगत, उही होला आमाको रगत खाने, अनि त्यही भएर त्यो बोल्दै हिँड्यो। तर यो मान्छे फ्रड हो।
अब हजुरले फ्रड भन्नुभयो, गत 2079 को हामीले निर्वाचनको परिणाम हेर्दाखेरि पनि अब राप्रपाले त एउटा राम्रै मतभार ल्याएर अहिले होइन उहाँका राम्रै सांसदहरू हुनुहुन्छ है। राजेन्द्र लिङ्देनप्रति विश्वास गरेर हाम्रो रविन्द्र मिश्र पनि त्यतैतिर हाम फाल्नुभयो। रविन्द्र मिश्रको बारेमा चाहिँ के छ बुझाइ हजुरको?
रविन्द्र मिश्रलाई मैले नजिकबाट भेट्ने बुझ्ने मौका त पाएको छुइनँ, तर जहाँसम्म मैले उहाँलाई पढेअनुसार, टाढैबाट देखेअनुसार उहाँ एकदम शालीन, भद्र, विद्वान एउटा व्यक्तित्व हुनुहुन्छ होइन, राम्रै व्यक्ति हुनुहुन्छ।
हजुर।
राजेन्द्र लिङ्देन जस्तो फटाको पछाडि लागेर चाहिँ उहाँले आफ्नो करियर बिगार्दै हुनुहुन्छ। तर म उहाँलाई अग्रिम शुभकामना चाहिँ के दिन चाहन्छु भने भविष्यमा यदि रविन्द्र मिश्रहरू जस्तो राप्रपाको नेतृत्व पङ्क्तिमा आउनुभयो भने चाहिँ पक्कै पनि राप्रपा सुध्रिएला।
ए भनेपछि यो लिङ्देनले नेतृत्व गरेको राप्रपा त्यति राम्रो छैन हजुरको बुझाइमा?
मेरो त शुभकामना छैन। व्यक्ति नराम्रो हो, पार्टी नराम्रो होइन।
ए
पार्टीलाई अझ पनि म सम्मान गर्छु, माया गर्छु। मेरो राजनीतिक करियर नै राप्रपाबाट सुरु भएको
हिन्दू राष्ट्र कायम गर्छौँ, राज संस्था फर्काउँछौँ, त्यसपछि यो हामी प्रदेशहरू सबै खारेज गर्छौँ भनेर हिँड्नु भएको छ। अब हिन्दू राष्ट्रको एजेन्डा पनि आफ्नै ठाउँमा ठिक होला, राज संस्था पनि आफ्नै ठाउँमा ठिक होला। यो जुन प्रदेश खारेज गर्छौँ भन्ने अनि प्रदेशभरि चाहिँ अनि आफ्ना मन्त्रीहरू उठाउने, सभामुख पनि आफै खान खोज्ने, यो अलिकति दुईटा चरित्रको जस्तो भनेर जनताले विश्लेषण गर्छन् होइन? हजुरको यसमा प्रति अलिकति टिप्पणी कस्तो छ?
होइन। यो त तपाईँले नै प्रष्टसँग भनिसक्नुभयो त। बरु अहिले रासोपाको सभापति रवि लामिछाने हुनुहुन्छ नि, बरु म उहाँलाई चाहिँ सल्युट गर्छु।
हजुर।
जे उहाँले बोल्नु भएको छ त्यो पुर्याउनु भएको छ। उहाँले प्रदेश खारेजीको कुरा गर्नुभएको छ होइन, सङ्घीयताको विरुद्धमा हुनुहुन्छ। बरु उहाँले चाहिँ प्रदेश सभामा कुनै पनि क्यान्डिडेट उठाउनु भएन क्या। हो, त्यस्तो हुनु पऱ्यो क्या नेता भनेको चाहिँ। अनि यतातिर हेर्नुहोस् त, हो यो कुरामा त म मान्छु।
भनेपछि नेता भनेको रवि लामिछाने जस्तो हुन पर्यो, जे बोल्यो त्यो गरेको छ नि त।
फेरि हो त्यति चाहिँ गरेको हुनु पऱ्यो क्या। फेरि रवि लामिछाने सोह्रै आना ठिक 100% उहाँ चाहिँ भगवान् चाहिँ फेरि म भन्दिनँ, केही केही अन्धभक्त पनि छन्, म त्यो खालके अन्धभक्त चाहिँ होइन। राम्रो कामलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। रवि लामिछाने यो मानेमा चाहिँ ठिक हुनुहुन्छ है। अनि जुन यो राजेन्द्र लिङ्देनको कुरा गर्नुभयो नि, यो दैत्य चरित्र भएको यो बहुरूपिया, यतातिर चाहिँ सङ्घीयताको खारेजको कुरा गर्ने अनि आफ्नो क्यान्डिडेटहरूलाई चाहिँ त्यहाँ मन्त्री पदको लागि बार्गेनिङ गर्ने।
हजुर
अझ मेरो प्रदेशमा, कोशी प्रदेशमा त मुख्यमन्त्रीको बार्गेनिङ अरे, सभामुखको बार्गेनिङ अरे, अनि यस्तोलाई पत्याउने हामीले
हजुर। हो, यस कारणले अलिकति पछिल्लो समयमा विवादमा छ यो राप्रपा पनि। अब भविष्यमा यो राप्रपा र राप्रपा नेपाल कतै एक भएर जाने त्यस्तो केही देख्नु भएको छ? अब राजावादी त धेरै हुनुहुन्छ, राजा त ल्याउँछु भन्दै हुनुहुन्छ, यी सबै यो साना साना टुक्रे टुक्रे शक्तिहरू एकजुट भएर राजा ल्याउने सम्भावना कतिको देख्नुहुन्छ हजुरले नेपालमा?
होइन। यो चोर चोर चाहिँ मिल्छ हेर्नुहोस्। यो राप्रपा राप्रपा नेपाल भनेको चाहिँ छ पटक 7 पटक टुट्दै फुट्दै टुट्दै फुट्दै जोडिएको पार्टीहरू हो कि यिनीहरू होइन।
हजुर
चोर चोर भनेको नेतृत्वहरू दुईजना चोरहरू छ त्यहाँ, यिनीहरू मिल्न सक्छ।
हजुर। ए
तर म चाहिँ के भन्छु भने यदि यो देशमा साँच्चै राजा ल्याउने हो भने चाहिँ साना साना टुक्रिएर बसेका ती दलहरू अथवा पार्टीहरू, अभियन्ता साथीहरू समग्र रूपमा एक ढिक्का भएर अगाडि बढ्यो भने चाहिँ राम्रै होला होइन।
हो
म एजेन्डा त्यो विचारलाई म गाली गर्दिनँ, भिन्न भिन्न विचारहरू राख्न पाउँछ, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, मिलेर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
हजुर। आजको दिनमा हजुरको अब एउटा अहिले त सामान्य जनता भइसक्नुभयो, हजुरको आँखाबाट राजा फर्किने सम्भावना कतिको देख्नु भएको छ?
राजा फर्किने सम्भावना त्यही त अहिले 50-50 छ भनौँ। अब यतै यसो
50 जे होस् 50सम्म चाहिँ हजुरको एक्सपेक्टेसन छ।
अब म अब त्यो अवस्थामा पुगिसकेँ, 50-50मा छ।
कसले फर्काउँछन् राजा? नेपालभित्रकै राजावादीहरूले कि अथवा राजालाई फर्काउन कुनै ठुलो विदेशी शक्तिको यहाँ चरणमा पर्नुपर्ने हुन्छ?
होइन, दुइटै आवश्यकता छ। नेपाली जनताको चाहनाले मात्र हुँदै हुँदैन।
विदेशी शक्ति पनि।
हेर्नुहोस्, देशमा जति पनि ठुला ठुला परिवर्तनहरू भए, 2007 साल, 2046 47 होइन, 52को माओवादी जनयुद्ध, 62 63को जनआन्दोलन, जति पनि आन्दोलनहरू भएका छन्, ठुला ठुला परिवर्तनहरू आएका छन् देशमा, त्यो विदेशी शक्ति बिना असम्भव छ। यदि यो देशमा राजा फर्किन्छ भने केही विदेशी सहयोगको पनि आवश्यकता छ, प्लस नेपाली जनता पनि चाहिन्छ, दुइटै चाहिन्छ, एउटाले मात्र हुँदैन।
भनेपछि हजुरले त एकदमै यो सुन्दा सामान्य लाग्ने तर एउटा डरलाग्दो सत्यको खुलासा गर्नुभयो।
हाम्रो नेपाल चाहिँ अन्तर्राष्ट्रिय शक्तिको पन्जामा परेको जस्तो बुझ्यो नि त यहाँबाट त।
होइन, हाम्रो देश नेपाल त कहिले नै चाहिँ स्वतन्त्र छ जस्तो लाग्छ, केही हदसम्म त उपनिवेशै छ जस्तो लाग्छ मलाई त अझै पनि। भारत त त्यो एउटा स्टेट भन्छ नि होइन, तर त्यो चाहिँ गलत हो। हेर्नुहोस्, म त्यो वाक्यप्रति चाहिँ भारतको म विरोध गर्छु। नेपाल एउटा स्वतन्त्र देश हो, स्वतन्त्र राज्य हो, तर केही हदसम्म वचर्सो चाहिँ छ। अब त्यो चाहिँ के गर्नु नि।
एकातिरबाट चाइनाले पेल्छ, अर्कोतिरबाट इन्डियाले पेल्छ, अर्कोतिर अहिले त फेरि रुस पनि यहाँ मिसिएको छ, अमेरिकाले एकातिरबाट हेर्छ होइन। भनेपछि शक्ति राष्ट्रको चपेटामा नेपाल छ। यो अवस्थामा नेपालमा राजा फर्काउनु कि विदेशी शक्तिहरूले पनि त्यस्तो जोडबल गऱ्यो भने आउँछन् होला त राजा?
छ छ
नेपालमा राजा नचाहने पनि त धेरै नागरिकहरू छन्। नेपालका नागरिकहरूको चाहिँ आफ्नो विचारको कुनै मूल्य छैन।
होइन, मैले 50-50 भनिहालेँ नि त होइन।
हजुर,
अब अहिले अलिकति
त्यो इनकेस 50 चाहिँ 51मा पुग्यो र 51 र 49को अवस्थामा आइपुग्यो भने त अब राजा त आउने रहेछन् नि त।
होइन, असम्भव भन्ने केही पनि छैन। हेर्नुहोस्, हरेक कुरा सम्भव छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ त, जस्तो देश गणतन्त्रमा गइरहँदाखेरि राम्रो कि अथवा राज संस्था हुँदाखेरि एउटा अभिभावक देशले पायो भने त्यो राम्रो त?
होइन, सबैको आफ्नो विचार हो, आफ्नो तर्क हो। मैले बुझेअनुसार चाहिँ किनभने हिजोको दिनमा 10 वर्षसम्म म पनि राजा भन्दै हिँडेँ, अब त्यहाँभित्रको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब यतातिर नजाउँ, तर देशमा गणतन्त्र नै कायम भइरह्यो भने चाहिँ मलाई चाहिँ के लाग्छ भने गणतन्त्रमा चाहिँ गरिबको छोराछोरीहरूले पनि अवसर पाउँदो रहेछ, क्षमता र योग्यताको कदर हुँदो रहेछ, सबैले समान अवसरहरू पाउँछन्, समानुपातिक समावेशी छ, धर्मनिरपेक्षता छ, सङ्घीयता छ होइन, राम्रा राम्रा सुन्दर पक्षहरू पनि छन्।
हजुर,
मात्र यसलाई अझ संस्थागत गरेर अनि केही खराब तत्त्वहरूलाई चाहिँ होइन पर्दाफास गरेर चाहिँ जनताले कारवाही गर्दै अगाडि बढ्ने हो भने चाहिँ फेरि गणतन्त्र चाहिँ अहिलेको अवस्थामा ठिक छ, गणतन्त्र ठिक छ।
हो, संसारको सबैभन्दा उन्नत व्यवस्था गणतन्त्र हो र गणतन्त्रभन्दा अर्को कुनै उन्नत लोकतन्त्र मुलुकमा काहीँ छैन, होइन?
हो, अहिले छैन, तर त्यही त केही अराजकवादीहरूले गर्दा, केही अवसरवादीहरूले गणतन्त्रलाई फोहोर बनाउने काम गरिरहेको छ, जसको कारणले गर्दाखेरि अहिले राजावादीहरूले केही हदसम्म फाइदा लिने काम पनि गरिरहेको छ।
हजुर
यतातिर चाहिँ गणतन्त्रवादीहरू नेताहरू चाहिँ अलिकति सचेत हुन जरुरी छ।
हजुर, भनेपछि हजुर अब राप्रपाबाट वाक्क दिक्क प्याक्क भएर सबै कुम्लो कुटुरो उहाँ बुझाएर अहिले एउटा अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ। अहिले राम्रो काम पनि गरिराख्नु भएको रहेछ। पछिल्लो समय यो गाई गोरु संरक्षण अभियान, पशु संरक्षण अभियानमा पनि हुनुहुँदो रहेछ। अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले जस्तो अब हामी त गाईलाई त माता मान्छौँ होइन, गाईलाई चाहिँ हामी देखाउँछौँ, तर पनि यसरी सडकमा छाडा चौपायाहरू छोडिरहँदाखेरि त जसले अब यसलाई हिन्दू राष्ट्रलाई आफ्नो एजेन्डा बनाएको छ त्यसमा त तपाईँ हाम्रो पनि भूमिका हुन्छ नि। यो सडकमा छोडिएका छाडा चौपायाहरूलाई चाहिँ सरकारले किन नियन्त्रण गर्न सक्दैन?
हो, यो सम्बन्धी मैले केही समय काम गरेँ, अहिले पनि काम गरिराखेको छु। मैले समस्या देखेको चाहिँ जस्तै कृषकहरूले, किसानहरूले सामान्यतः घरमा गाई गोरु पाल्छन् मलको लागि होइन, दुधको लागि भनौँ, आफ्नो व्यावसायिक प्रयोजनको लागि चाहिँ पाल्छन्।
हजुर,
तर गोरु मात्र ब्याइरहँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भने किसानलाई अहिले त ट्र्याक्टरहरू आइसकेको छ होइन, अनि त्यो गोरु धेर भइसके पछाडि चाहिँ सडकमा त्यत्तिकै फालिदिँदो रहेछ क्या, होइन किन छैन हो होइन, अनि यसरी फालिदिँदो रहेछ।
हो, त्यो किन चाहियो त? गोरु खेत जोत्नको लागि त विकल्प आइसक्यो।
तर फाल्दाखेरि त्यो किसानलाई मात्र फेरि गाली नगरौँ, किनभने अब त्यहाँ 10वटा 15वटा चाहिँ गोरु जन्मायो भने त्यो पालेर मात्र त साध्य छैन नि होइन, होइन त्यो किसानलाई गलत नभनौँ।
हजुर, हो नि।
अनि त्यसरी चाहिँ फालेको सडकमा अलपत्र परेर बसेको गाई गोरु संरक्षण चाहिँ फेरि राज्यले पनि गर्दैन रहेछ क्या। अनि केही संस्थाहरू छन्, उहाँहरूले चाहिँ त्यसरी चाहिँ छाडा चौपायाहरू लगेर चाहिँ पालिराख्नु भएको छ होइन।
हजुर,
तर मलाई चाहिँ के लाग्छ भने सरकारले एउटा नीति चाहिँ बनाउनु पर्छ।
पशुपक्षी संरक्षणको पनि नीति बनाउनु पर्यो अब।
हो, नीति बनाउनु पर्छ कि त सरकारले चाहिँ वार्षिक रूपमै संरक्षण गर्नको लागि बजेट छुट्याउनु पर्यो होइन।
हजुर
अब यदि बजेट छुट्याउन सक्दैन भने जति पनि यहाँ छाडा गाई गोरुहरू छ सबै सङ्कलन गरेर हाम्रो जस्तै राष्ट्रिय निकुञ्जहरू यता बाह्र पर्सा बर्दियातिर छन् नि, चितवनतिर, त्यहाँ लगेर छाडिदिँदा हुन्छ होइन।
हजुर हजुर हजुर, हो,
यहाँ सडक एकदमै धेरै समस्या छ होइन, त्यो पनि गर्न सक्दैन भने चाहिँ बरु अब यो त हाम्रो त यहाँ हिन्दूहरू धेरै हुनुहुन्छ, बुद्धिस्टहरू हुनुहुन्छ, यहाँ काटेर खान त हामी सक्दैनौँ, त्यो हाम्रो धर्मले दिँदैनौँ, यस्तो कानुन यो सामन्तीहरूको कानुन त कसले टेर्छ र होइन, यो कानुनसँग हामीलाई मतलब भएन।
हजुर हजुर, हो नि, हो हो,
तर हाम्रो धर्म हाम्रो आत्माले मान्दैन नि त।
हजुर,
हो, यहाँनिर भोक भोकै मार्नुभन्दा बरु सबै इन्डिया सप्लाई गर्दै हुन्छ, त्यसले गर्दा अलिकति अर्थतन्त्र रेमिटेन्स पनि भित्रिने थियो। अब के गर्नु त भोकले।
हुन्छ। जस्तो यो गाई गोरु संरक्षणकै कुरा गर्दै गर्दाखेरि त अब जे होस् नेपालमा त अब गाई काटेर खानेलाई त जेल सजाय छ भनेर भनिन्छ होइन।
तर यो सजायको एकातिर व्यवस्था गर्दै गर्दाखेरि यसरी गाईहरूलाई गोरुहरूलाई सडकमा छाडा छोड्दै गर्दाखेरि त फेरि संविधान एकातिर छ, कार्यान्वयन अर्कोतिर छ जस्तो पनि त देख्यो। त्यो अलिकति यो त तारतम्य त मिलेन नि त, होइन त?
हो, त्यही त नि, सरकारले नै एउटा चाहिँ विस्तृत एउटा नीति बनाउनु पर्यो कि।
हजुर
यो सरकारको कानुन भन्ने कुरा त एकातिर छँदैछ। म त भन्छु यो सामन्तीहरूको कानुन त म त कतिपय अवस्थामा म मान्दै मान्दिनँ। हुनु त म पनि अहिले एलएलबी गर्दैछु, कानुनको विद्यार्थी हुँ होइन, कानुनको सम्मान गर्छु, तर कतिपय अवस्थाहरूमा म कानुन मान्दिनँ।
हजुर हजुर,
किनभने कानुनले त जनताको संरक्षण गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, जनता सँगसँगै ती गाई गोरुहरूको पनि त संरक्षण गर्नु पर्यो नि त होइन, किन
हो नि। भनेपछि कानुनकै कार्यान्वयन नभइसकिसकेपछि त्यस्तो कानुन खालि संविधानको पानामा लेखेर मात्रै के काम भन्ने यहाँको बुझाइ होइन?
हो त? हो, त्यही त। यहाँ अघि तपाईँले कुरा जोड्नुभयो नि, गाई गोरु काटेको खण्डमा 10 वर्ष दण्ड सजाय भनेर भन्नुभएको छ। ल
हो, छोडेको खण्डमा पनि त सजायको व्यवस्था हुन पर्यो।
ल छोडेको खण्डमा पनि सजायको व्यवस्था हुनु पर्यो। अनि त्यसलाई चाहिँ भोकै मार्ने, त्यहाँ सडकमा चाहिँ भोकै मार्ने गाई गोरुलाई त्यसो भए त सरकारलाई पनि त, अनि त्यही त सरकारलाई पनि त कारवाही हुनु पर्यो नि त।
हो, त्यो पनि त हत्या हो, त्यो त सरकारलाई कानुन लाग्नु पर्यो नि त।
हो त नि। अनि सरकारलाई चाहिँ कानुन नलाग्ने त, उनीहरूले चाहिँ भोक भोकै मार्दाखेरि हुने।
हजुर
कि त मैले भन्दैछु एउटा नीति बनाएर संरक्षण गर्नु पर्यो, कि त गौशाला बनाएर चाहिँ पालेर राख्नु पर्यो, सरकारले नै वार्षिक बजेट छुट्याउनु पर्यो गाई गोरु संरक्षणको लागि। अब यदि बजेट छैन भने मैले भनिहाल्ने राष्ट्रिय निकुञ्जतिर गएर छोड्दै हुन्छ, कमसेकम बाघले खान्छ, ल ठिक छ, भोकले मर्नुभन्दा बरु बाघले खान्छ नि, होइन त, बाघ पनि बच्ने भयो।
हजुर, हो, हजुर,
अब त्यो पनि गर्दैन भने भारत सप्लाई गर्दै हुन्छ, तर यहाँ भोकले चाहिँ नमारौँ।
एकदमै तार्किक विचार दिनुभयो। अब हजुरलाई अलिकति यो नयाँ राजनीतिक पेरिफेरीतिर लाँदैछु। अहिले सतहमा आएका केही नेताहरू स्वतन्त्र, जस्तै हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह लगायत अहिले पार्टीको नाममा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, यो नयाँ उदयका अनुहारहरूलाई तपाईँले नेपाली राजनीतिको आकाशमा कहाँ र कसरी देख्नुहुन्छ?
अहिले नै ठ्याक्कै यस्तै भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, अहिले वेट एन्ड सीमा छु कि म सबैको हेरिराखेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले राम्रै काम गरिराखेको छन् होइन, रवि लामिछानेज्यूले राम्रै कामहरू गरिराख्नु भएको छ, 3जना स्वतन्त्र मेयर साहबहरूले पनि राम्रै काम गर्दै हुनुहुन्छ। अब हेरौँ त, अहिले एकैचोटि चाहिँ मैले भनिहाल्नु चाहिँ मिल्दैन, सक्दिनँ अहिले।
हजुर, जस मर्निङ सोज the day भनिन्छ नि, जस्तो तपाईँको बिहानै झुल्के घाम हेरेर आजको दिन कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ भने जस्तै एउटा आशा त जगाएको हो नि भन्ने जनमानसको बुझाइ छ।
होइन, आशा त मलाई पनि छ, आशा मलाई पनि छ।
आशा छ होइन?
अब हेर्दै जाउँ न त होइन, एकैचोटि यस्तो गर्ला उस्तो गर्ला भनेर त भन्न सक्दिनँ होइन।
फेरि आशा एकातिर होला, फेरि परिणाम निराशाजनक भयो भने त वेट एन्ड सीमै हुनुहुन्छ।
हो हो हो, त्यो म वेट एन्ड सीमै छु, त्यही भएर अहिले म तटस्थ छु।
पछिल्लो समय हजुरको हर्क साम्पाङसँग एउटा सानो कुरामा थोरै विवाद र विमति जस्तो पनि देखियो। खास त्यो हर्क साम्पाङको के कुरामा हजुरलाई अलिकति विमति भएको थियो? हजुरको फेसबुकमा स्ट्याटसहरू हेऱ्यो, हजुर अलिकति लाइभ आएर पनि बोलिराख्नु भएको थियो। खास त्यो बारेमा चाहिँ धेरै जनताहरूले चाहिँ खोजी गरेका थिए र मलाई धेरै जनताले लाक्पा सरलाई चाहिँ यो प्रश्न सोधिदिनु है भनेर पनि भनेको कारणले यो हर्क साम्पाङसँगको हजुरको विवादको चुरो के हो?
हेर्नुहोस् है, धरान धनकुटा नजिक नजिक छिमेकी जिल्ला, 52 किलोमिटर टाढा हो। हर्क साम्पाङज्यूलाई म पनि एकदमै धेरै सम्मान गर्छु। मैले आशा गरेको नेता, मैले सम्मान गरेको नेता, मैले माया गरेको नेता। उहाँबाट ठुलो आशा थियो कि भोलिको दिनमा हर्क साम्पाङले देशकै नेतृत्व गर्ला। मेयर मात्र होइन, हर्क साम्पाङ जस्तो व्यक्ति है देशको प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ। म त्यसरी चाहिँ उहाँलाई सपोर्ट गर्ने मान्छे। उहाँले धेरै राम्रा राम्रा कामहरू पनि गर्नुभएको छ। धराने जनतालाई पानी खुवाउनु भएको छ। सबैभन्दा राम्रो गुण भनेको हर्क साम्पाङको उहाँ एकदमै देशभक्त, देशलाई चाहिँ माया गर्नुहुन्छ।
हो, शङ्कै छैन त्यसमा त।
भ्रष्टाचार विरोधी, एक रुपियाँ पनि जनताको पैसा लुटेर खानुहुन्न, यो राम्रो पक्ष हो के।
भ्रष्टाचार गर्नुहुन्न। हो,
तर नेतामा हुनुपर्ने गुण यतिले मात्र पुग्दैन। मैले त उहाँको सपोर्टमा बोलेको हो होइन, थोरै आलोचना गर्दै समर्थन पो गरेको, कहाँ विरोध गरेको, विरोध त गरेको छैन नि मैले।
हजुर,
उहाँलाई सुध्रिनुहोस्, केही आचरण हेर्नुहरू होइन, बोल्ने शैली, कार्य व्यवहारहरू चाहिँ अलिकति सुधार्नुहोस् है मेयर साहब। नेता बन्नको लागि यति गुणले मात्र पुग्दैन है, होइन मान्छेसँग
हो, काम मात्र होइन कि मान्छेको आचरण, स्वभाव, बोलीचालीले पनि नेतृत्वमा हुनुपर्ने गुण चाहिँ झल्काउँछ भन्न खोज्नु भएको।
हो। मैले उहाँलाई चाहिँ नेतृत्व बनाउनु खोजेको, अलि नेताले मात्र भएन होइन, जस्तै जनतालाई पानी मात्र खुवाएर, गिटी मात्र कुटेर, वृक्षारोपण मात्र गरेर नेता बन्ने भए त सबैजनाले त्यही गर्थ्यो होला नि त।
हजुर, नेताले त नीति नियम बनाउनु पर्यो होइन?
नीति बनाउने हो होइन, त्यो एकदमै राम्रो काम। फेरि म त यो काम म त हजारौँ पटक उहाँलाई त सल्युट गर्छु। उहाँको कामले गर्दाखेरि मलाई अझ धेरै त्यो प्रेरणा मिलेको छ क्या। म पनि यसरी नै अभियान भन्दै हिँडेको धनकुटामा 11 वर्ष भयो हेर्नुहोस् होइन।
हजुर
तर अलिकति उहाँले चाहिँ अहम त्यागेर राम्रो तरिकाले जनतासँग सफ्ट तरिकाले बोल्नुभयो भने नि साँच्चै नै हर्क साम्पाङ जननेता बन्छ।
हजुर हजुर।
किनभने घमण्डको कारणले गर्दाखेरि त संसारकै शक्तिशाली त्यतिखेर राक्षस भन्थ्यो होला होइन, रावण।
हिटलर पनि घमण्डकै कारणले पतन भए, मुसोलिनीहरू पनि घमण्डकै कारणले, लुई चौधौँहरू घमण्डकै कारणले पतन भए।
अनि ल हेर्नुहोस्, हो त घमण्डकै कारणले गर्दाखेरि रावण पनि घमण्डकै कारणले गर्दाखेरि सिद्धिएको हो त, घमण्डको कारणले।
हो, रामभन्दा शक्तिशाली रामबाण उसमा थियो, तर घमण्डको कारणले रावणको राज्य पतन भयो।
अनि भनिसकेपछि त मेयर त केही पनि होइन, हर्क साम्पाङ त केही पनि होइन, लाक्पा तामाङ त केही पनि होइन। हामीलाई सिद्धिनु धेरै समय लाग्दैन मेयर साहब, घमण्ड अलिकति त्यागिदिनुहोस्, तपाईँ देशको जननेता बन्न सक्नुहुन्छ भनेर मैले उहाँलाई सन्देश चाहिँ दिनु खोजेको, कहाँ विरोध गरेको होइन।
हजुर। हजुर, एकदमै। हजुर। जस्तो जनताको हर्क साम्पाङप्रतिको बुझाइ चाहिँ के छ भने, जस्तो एक हिसाबका जनता एकदमै एक्सट्रिमिस्ट हुनुहुन्छ, जो हर्कले जसलाई जति गाली गरे पनि मुख छोडे पनि ल हर्क ठिक पार्यो है, त्यसलाई भित्तामै पुऱ्यायो, यसरी नै अगाडि बढ भनेर उहाँलाई झन् त्यो मुख छोड्न प्रेरित गर्ने। अनि अर्कोतर्फ चाहिँ फेरि उहाँलाई अब त्यो के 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 काचाकुचुक लेखिरहनुहुन्छ, त्यसमा एकदमै तल्लै दर्जामा उत्रेर गाली बेजती दिनेहरू पनि हुनुहुन्छ। अब कतिपय जनताहरूको अलि मध्यम मार्गीको विचार चाहिँ के छ भन्दा, काम त हर्कले राम्रो गरेको हो, तर साना साना कुराहरूमा चाहिँ विवाद गरिरहने, कसैको आलोचना सुन्नै नसक्ने, कोही पत्रकारले अलिकति त्यहाँको बारेमा समाचार बनाए कि व्यक्तिगत तौरमै उत्रेर उहाँलाई सिद्ध्याइहाल्ने, गीत बनाइहाल्ने, गिटार बजाइहाल्ने, त्यस्तो खालको उहाँको अलिकति क्षुद्रपन अथवा केटाकेटी स्वभाव छ भन्नुहुन्छ होइन। यसमा के सुधार गर्नु पर्ला उहाँले आगामी दिनमा?
हो त्यही त, पछिल्लो समय जुन मैले उहाँलाई चाहिँ सुझावहरू दिइरहँदाखेरि मलाई पनि केही साथीहरूले गाली गर्नुभयो।
हजुर।
उहाँले गलत गर्दा गर्दै पनि जुन उचाल्ने काम गरिराख्नु भएको छ नि, यो कालो टिका लाएर जय मङ्गल भन्नेहरूले चाहिँ धेरै उचाल्नु हुँदो रहेछ क्या उहाँलाई।
हजुर।
कहिलेकाहीँ जातीय धार्मिक कुरा गर्नुहुन्छ अनि त्यस्तोले चाहिँ उचाल्ने काम गर्नु हुँदो रहेछ। तर म हर्क साम्पाङज्यूलाई यदि यो मेरो आवाज सुनिराख्नु भएको छ भने, यदि तपाईँको कोही शत्रु छ भने वास्तविक शत्रु चाहिँ तिनीहरू नै हो है, जसले चाहिँ तपाईँले गलत गर्दा पनि उचाल्ने काम गरिरहेको छ, तिनीहरूको पछाडि नलाग्नुहोस्।
हो, गलत गर्दा त खबरदारी पो गर्नुपर्छ त।
अन्त खबरदारी गर्ने हो। हामी जस्तो मान्छे चाहिँ सच्चा हर्क साम्पाङको समर्थक हौँ। जहाँ हर्क साम्पाङले गलत गर्दाखेरि चाहिँ तपाईँले यहाँ गलत गर्दै हुनुहुन्छ है, सचेत है भन्ने मान्छे चाहिँ उहाँको सच्चा समर्थकको शत्रु होइन नि। तर उहाँले चाहिँ शत्रुलाई चाहिँ मित्र ठान्नुहुन्छ, मित्रलाई शत्रु ठान्नुहुन्छ। यसरी चाहिँ हुँदैन मेयर साहब। सम्पूर्ण जात जाति धर्म वर्ग लिङ्ग समुदाय सम्प्रदायलाई मिलाएर लानु सक्नुभयो भने बल्ल तपाईँ नेता बन्नुहुन्छ। जात र धर्मको विभेद गर्न थाल्नुभयो भने अर्कोचोटि मेयर होइन, तपाईँ वार्ड अध्यक्ष पनि बन्न सक्नुहुन्न।
हजुर। हजुर।
मेरो
जस्तो अब जस्तो यो कार्यपालिकाको बैठकमा पनि एउटा ठुलो जमात चाहिँ हर्क साम्पाङको कुराको विरोधी नै हुन्छ। पछिल्लो समयमा जस्तो हामीले धरानका मेयर र उपमेयरलाई चाहिँ एउटा नमुना जोडीको रूपमा हेर्थ्यौँ। पार्टी फरक भए पनि उहाँलाई उपमेयर ऐन्द्र बेगाले धेरै सपोर्ट गरिरहनु भएको थियो। यहाँ काठमाडौँमा बालेन शाहलाई भेट्न आउँदाखेरि पनि दुईजना दाजुभाइ जस्तै गरेर कति राम्रो तरिकाले आएर भेट्नुभयो र हर्क साम्पाङलाई चाहिँ त्यहाँनिर विभिन्न किसिमका कार्यपालिकाका बैठकमा त्यहाँका सदस्यहरूले सहयोग नगर्दाखेरि पनि ऐन्द्र बेगाले एकदमै सपोर्ट गरिरहनु भएको थियो। तर पछिल्लो समय त दुईजनाको विवाद पनि त्यो फेसबुकमा त तपाईँले किन लेख्नुभयो, किन यस्तो लेखेको भन्ने विषयमा विवादले उत्कर्ष रूप लिएको थियो। तपाईँ उपमेयर ऐन्द्र बेगालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, म त उहाँ त एकदम शालीन व्यक्ति लाग्छ। पार्टीको उपमेयर भयो भने माओवादीको नेता हुनुहुन्छ होला सायद होइन। माओवादीको नेता भइसकेपछि यत्तिकै हुनु पऱ्यो कम्युनिस्ट नेता चाहिँ। पार्टी भन्दा पनि जसले राम्रो गर्छ व्यक्तिलाई साथ दिने हो, समर्थन गर्ने हो, सोझो मान्छे भन्छु म चाहिँ।
हो, धेरैजनाको बुझाइ पनि यही छ।
यत्तिको उपमेयर पाउनु चाहिँ, यत्तिको उपमेयर पाउनु भनेको चाहिँ हर्क साम्पाङ चाहिँ भाग्यमानी हो होइन।
हो।
यत्तिको मान्छेलाई चाहिँ झन् हातमा सँगसँगै चाहिँ डोर्याएर लिएर हिँड्नु पर्दैमा अब उपमेयरसँग पनि झगडा गरेको छ, अर्कोसँग पनि झगडा गरेको छ, अनि सबैलाई शत्रु बनाउने हो भने नेताले अनि मित्र चाहिँ को बनाउनु त अनि होइन?
हो,
मित्र पनि त बनाउनु पऱ्यो नि त, अलिकति सच्याउन जरुरी छ
भनेपछि अलिकति राम्रो काम गर्दै गरे पनि हर्क साम्पाङको इगो चाहिँ अलिकति व्यवस्थापन गर्न जरुरी छ होइन?
होइन। उहाँको काम एकदमै राम्रो छ होइन, मेरो त हजारौँ तोपको सलाम भनौँ न उहाँलाई त। तर अलिकति त्यो छुच्चोपन, अलिकति घमण्डपन यो चाहिँ त्याग्नुपर्छ एउटा नेताले
हजुरले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काम कारबाहीलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
होइन। एकदम राम्रो, उहाँ त एकदम शालीन व्यक्तित्व होइन, विद्वानै हुनुहुँदो रहेछ।
हत्तपत्त झगडा पनि नगर्ने, उहाँलाई त सबैले ए तिमी ऱ्यापे, तिमी इन्जिनियर, यस्तो उस्तो राजनीति नबुझेको भन्थे, अहिले त उहाँले राजनीति सिकाइरहनु भएको छ ठुला बुढा नेताहरूलाई पनि होइन?
छैन त्यस्तो त्यो बोल्नु
उहाँबाट धेरै युवाहरूले प्रेरणा लिन सक्नुहुन्छ।
होइन, नेता त्यत्तिकै हुनु पर्यो, नेता हुनु पर्यो
भनेपछि आजको दिनमा हर्क साम्पाङ, बालेन, रविहरूको आवश्यकता यो देशमा छ।
होइन। कम बोल्ने धेरै काम गर्ने होइन।
हजुर।
त्यो बोल्ने भन्दा पनि बोल्ने त पहिलाको नेताहरूले पनि त बोल्थ्यो नि त होइन, काम नगर्ने होइन। हो, यत्तिको नेताहरू चाहिन्छ। सम्पूर्ण हाम्रा नयाँ नेतागणहरूलाई चाहिँ म शुभकामना भन्न चाहन्छु।
हजुर।
भोलिको दिनमा यी पुराना नेताहरूबाट सत्ता खोसेर होइन तपाईँहरूले देशको नेतृत्व गर्नुपर्छ।
तपाईँहरूको साथमा लाक्पा तामाङ छ।
हजुर
तपाईँहरूको कार्यकर्ता भएर झोले भन्छ नि एउटा त्यो हेपा शब्द, तपाईँहरूको लागि चाहिँ फेरि म झोले भएर पनि हिँड्न तयार छु कि मलाई त्यस्तो
हजुर, राम्रो मान्छेको लागि चाहिँ लाक्पा तामाङ अबको दिनमा झोले बन्न पनि तयार छ।
ए झोले भन्नु त झोले भन्नुहोस्, मलाई जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, राम्रो मान्छेको लागि म तयार छु।
हजुर, अब हजुर त धनकुटावासी हुनुहुन्छ होइन, फेरि म धरानतिरै फर्केँ। धरानको मेयर हर्क साम्पाङले चाहिँ धरानमा एयरपोर्ट बनाउने कुरा गर्नुभएको थियो, त्यसमा पक्ष विपक्षमा धेरै डिबेटहरू पनि भए होइन। धरानमा एयरपोर्ट बनाउँदाखेरि उपयुक्त होला कि अथवा कसैले चाहिँ विराटनगरमा त्यत्रो एयरपोर्ट छ त्यहाँ धरानमा किन बन्नु पर्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। धरानवासीले त्यसको वरपरकाले त धरानमा बन्नुपर्छ, किनभने धरान भनेको त्यस्तो सुन्दर नगरी हो, पर्यटकीय क्षेत्र हो, बुढा सुब्बा यहीँ छन् होइन, संसारमा हेर्न लायक कुराहरू धरानमा छन् भने किन नबन्ने होइन। अनेकौँ कुरामा बजेट खर्च भइरहेछ, भ्यू टावरमा खर्च भइरहेछ भने एउटा एयरपोर्ट बन्दा के बिग्रिन्छ भन्ने खालको जनताको बुझाइ छ। हजुरको यसमा अब धरानको छिमेकी धनकुटाको निवासी भएको नाताले धरानमा एयरपोर्ट बन्नु कतिको उचित होला?
हो, यो विषयमा मैले अलिकति बोलेको पनि थिएँ, लेखहरू पनि लेखेको थिएँ है।
हजुर
धरान आफैमा राम्रो एउटा ठाउँ हो। एसएलसी पश्चात म पनि धरान पढ्न बसेको हो, विद्यार्थी 2 वर्ष बसेँ होइन।
हजुर,
तर देशको अर्थतन्त्र कस्तो छ त्यो पनि हेर्नुपर्छ कि एउटा नेताले जबरजस्ती जिद्दी गरेर हुन्छ र भनेको।
हो,
मेरो हो त, मेरो बाउआमाको चाहिँ 5 स्टार होटलमा लगेर चाहिँ खाना खुवाउने हैसियत छैन, अनि जबरजस्ती जिद्दी गरेर रोडमा गएर लडीबडी खेलेर हुन्छ भनेको हुँदैन नि।
मेरो गोरुको 12 टक्का
यो एयरपोर्ट बनाउने चान्चुने कुरा हो र भनेको करोडौँ अर्बौँ हो त, अर्बौँ रुपियाँ लाग्छ होइन।
आवश्यकता के हो त्यसमा चाहिँ फोकस गर्नु पर्यो होइन त?
अनि फेरि पनि म धरानका मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने अब तपाईँ धरानको मात्र नेता होइन क्या, देशको नेता बन्नुहोस् न भन्नु खोजेको मैले। जहिले धरानकै मात्र कुरा गरेर हुन्छ भनेको, योचोटि मेयर बन्नुभयो, अर्कोचोटि सांसद मन्त्री बन्नेतिर लाग्नुहोस् न, समग्र देशको लागि सोच्नुहोस्। यसो भनिरहँदाखेरि चाहिँ बरु धनकुटामा चाहिँ एयरपोर्ट छैन, सिङ्गो जिल्लामा एयरपोर्ट छैन क्या। उहाँहरूको त धरानबाट विराटनगर जानुको लागि 1.5 घन्टामा मजाले पुग्छ। अहिले त रोड पनि फराकिलो बनाइदिएको छ होइन। हामी धनकुटेलीलाई समस्या छ, कि त विराटनगरको प्लेन चढेर जानु पऱ्यो कि त तुमलिङटार शङ्खसभाको प्लेन चढ्नुपर्छ।
हजुर,
धनकुटामा छैन। धेरै लामो समय अगाडिदेखि चाहिँ बेलारा भन्ने ठाउँमा त्यहाँ डिपिआरहरू पनि धेरै गरे, तर अहिलेसम्म कामहरू भइरहेको छैन। बरु हर्क साम्पाङ जस्तो नेताले चाहिँ धनकुटामा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भनेर चाहिँ बरु धनकुटेली जनतालाई पनि साथमा लिएर अगाडि हिँड्नुपर्छ बरु, किनभने उहाँ त धरानको मात्र होइन कि अब देशको नेता हो नि त।
जागरुक गराउनु पर्यो। हजुर, उहाँ त अहिले स्वतन्त्र हुनुहुन्छ। अब कहिलेकाहीँ यसो रवि सरको मिसन 84तिर पनि टुच्च टुच्च हान्या देखिन्छ। रवि सरको राष्ट्रिय स्वतन्त्र पार्टी त सत्तामा आइसकेको छ होइन। यो हर्क, बालेन, रवि, गोपाल हमालहरू सबै मिलेर जानुपर्ने ठाउँमा फेरि यसो हर्क साम्पाङजीको स्ट्याटसहरू हेर्दा अब म पार्टी खोल्छु, हामी एकजुट हुनपर्छ है, कतै नजानु है भन्ने खालको जनताहरूलाई होइन एउटा सन्देश दिन खोजिरहेको जस्तो लाग्छ। हर्क साम्पाङले पार्टी खोल्ले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको पार्टी फरक फरक कित्तामा हिँड्यो भने नयाँ युवाहरू कता जाने होला?
त्यही त है, यो त दोधारै बनाउने भयो कि सबैजना मिलेर गरेको भए त सबै राम्रै व्यक्तिहरू हुन्, तर फेरि राम्रा राम्रा व्यक्तिहरू चाहिँ किन मिल्न नसकेको कि कुन चाहिँ तत्त्वले मिल्न दिँदैन, म आफै आश्चर्यचकित हुन्छु। अनि जो जो फटा व्यक्तिहरू छ नि, अघि मैले भने नि चोर चोरहरू यति छिटो मिल्छ कि यति छिटो मिल्छ लुट्नको लागि, मलाई नै अचम्म लाग्छ।
राम्रो राम्रो सँगै आउनै नचाहने, फटाफटा चाहिँ एकैछिनमा मिलेर त आजसम्म देश लुटेको हो नि होइन?
एकैछिनमा मिल्छ क्या। त्यो भएको कारणले गर्दाखेरि म त एउटा सानो मान्छे हेर्नुहोस्, उहाँहरू त सिनियर नेता हुनुहुन्छ। यदि मेरो सुझाव उहाँहरूले लिनुहुन्छ भने यसरी फुटेर भन्दाखेरि पनि तपाईँ हामी सबैजना जुटेर एउटै छातामुनि बसेर होइन अगाडि बढ्यौँ भने भोलिको दिनमा यो देशको नेतृत्व हाम्रो हातमा चाहिँ हुन्छ। पार्टी त नेपालमा 120वटा छ अहिले, दर्ता मात्र भएको पार्टी, पार्टी मात्र खोलेर केही पनि हुँदैन है। ठिक छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूले नेतृत्व गरिराख्नु भएको छ। भोलिको दिनमा राम्रो गर्दै गयो भने त त्यही पार्टीभित्र बसेर पनि त नेतृत्व परिवर्तन हुँदैन र भनेको। हर्क साम्पाङ पनि यही पार्टीमा आएर चाहिँ राम्रो भिजन लागू गर्नुभयो भने त भोलि हर्क साम्पाङ चाहिँ रासोपाको चाहिँ सभापति बन्नुहुन्छ।
सकिन्छ, सभापति बन्न सक्नुहुन्छ।
बालेन शाह पनि यही पार्टीमा आउनुभयो भने भोलि बालेन शाह पनि त बन्न सक्नुहुन्छ नि होइन।
हजुर
यसरी सबैजना मिलेर एउटै छातामुनि बस्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। अब हजुरलाई अन्त्य अन्त्यमा जाँदै गर्दा हजुर एउटा युवा हुनुहुन्छ होइन, आज यो देशका युवाहरू म्याक्सिमम् 11-12 कक्षा पढिसकिसकेपछि पासपोर्ट बनाएर कसरी हुन्छ यो देशबाट भागौँ, देशमा कुनै सम्भावना देख्दैनन्, देशमा कुनै भविष्य देख्दैनन्, राजनीतिक नेतृत्व त्यही हो, एउटा आउँछ सपना देखाउँछ जान्छ, बाजेलाई लुटे बाउलाई लुटे अब मलाई पनि लुट्छन् भन्ने खालको त्यो मानसिकताको विकास भएर अथवा नेपालमा काम गरी खाने वातावरण नभएर युवाहरू विदेश पलायन हुने क्रम जारी छ। दिनमा लगभग तपाईँको तथ्याङ्क हेर्ने हो भने 1500-1600 युवाले देश छोड्छन्।
यी देश छोडिरहेका युवाहरूलाई हेर्दै गर्दाखेरि लाक्पा तामाङ जस्तो युवा जसले आफ्नो जिन्दगीको 10 वर्ष एउटा स्वर्णिम समय राजनीतिलाई दियो, लाक्पा तामाङको आँखाबाट यो देशका युवाहरूको भविष्य कस्तो देखिरहेको छ?
होइन, अहिलेको वर्तमान अवस्थामा त म त अन्यलै देख्छु, अन्धकारै देख्छु। नेपालमा रोजगार छैन, उद्योग छैन, कल कारखाना छैन, होइन, विभिन्न कारणले गर्दाखेरि यहाँ रोजगारी त छैन। अहिले म आफै कस्तो अवस्थामा पुगेको छु भने विदेश नजाने होइन, विदेश जाओ होइन, तर केही समयको लागि जाऊ, पलायन चाहिँ नहो है। 2-4 वर्ष सिकेर आऊ, हो त, हो हो, 2 वर्ष 5 वर्ष बस होइन, देश घुम्ने अवसर पनि पाइन्छ, जिन्दगीमा मरिलानु के छ र होइन, सिक्ने अवसर पाउँछ।
केही सिकेर आऊ, पैसा कमाएर आऊ, यही लगानी गर्ने वातावरण बनाऊ। हजुर, सिक्ने अवसर पनि पाइन्छ। देश कस्तो हुन्छ भनेर चाहिँ नेपालबाट जब बाहिर गइन्छ तब मात्र त्यो देश चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ युवाहरूले बुझेर आउँछन् भन्ने खालको पनि आम विदेश गएर आउनेहरूको आम बुझाइ छ।
हो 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 हो, होइन, त्यही हो, म पनि त्यही पक्षको मान्छे हो। सम्भवतः म आफै 1-2 वर्षको लागि अब विदेश जाँदैछु, म आफै जाने हो।
यो देशमा सम्भावना नदेखेर।
सम्भावना देखेर चाहिँ तपाईँले भनिहाल्नुभयो नि, केही सिप सिक्नको लागि अब मास्टर डिग्रीको सर्टिफिकेट छ नि, कागजको टुक्राले मात्र के गर्ने?
हजुर, हो, के काम गर्ने?
मैले त्यो सर्वसम्पन्न मुलुकहरू कसरी त्यस्ता भए भनेर देखेकै छुइनँ मेरो आँखाले।
हजुर
तपाईँ जापान घुमेर आउनुभयो, जापान त मैले नक्सामा मात्र देखेको छु, युट्युबमा मात्र हेरेको छु होइन, अहिलेसम्म अन्तर्राष्ट्रिय प्लेनै चढेको छुइनँ।
हजुर
कस्तो हुँदो रहेछ नयाँ नयाँ अनुभवहरू, अझ धेरै नयाँ शिक्षाहरू सिकेर आएर केही होइन पुँजीहरू भनौँ न, त्यो त चाहिँदो रहेछ, पैसा पनि चाहिँदो रहेछ हो, त्यत्तिको लागि चाहिँ जानुपर्छ भन्ने सोच्ने मान्छे।
हजुर, भनेपछि आफूले सिकेको सिप चाहिँ नेपालभित्रै आएर प्रयोग गरौँ। अत्यन्त सुन्दर विचार, अत्यन्त छोटो समयमा हाम्रो आग्रहलाई निमन्त्रणालाई स्वीकार गर्दै नारी टेलिभिजनसम्म आइदिनु भयो। हजुरको समय र हजुरको विचारको लागि नारी टेलिभिजन र कार्यक्रम दृष्टिकोणको तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राप्रपा नेपालका पूर्व नेता, यतिखेर उहाँ स्वतन्त्र अभियन्ता र विभिन्न प्लेटफर्म मार्फत राम्रा राम्रा कामहरू गर्दै भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै आउनुभएका प्रखर युवा लाक्पा तामाङसँग देशका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गऱ्यौँ, गफगाफ गऱ्यौँ। हाम्रो कार्यक्रम दृष्टिकोण तपाईँहरूलाई कस्तो लाग्छ? आफ्ना सुझाव र अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्दै आजको कार्यक्रम दृष्टिकोणबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।